नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारले जनविरोधी विधेयकहरू अगाडि सारेको गण्डकी प्रदेश प्रमुख शेरचनको आरोप, नसच्याए राजाको हालत हुने।
समाप्त पार्न नसकेको अवस्था हामी सबैलाई जगजाहेर छ।
रूपन्देहीमा विद्यालय मर्ज भएपछि करोडौंको भौतिक संरचना अलपत्र अवस्थामा, स्थानीय तहले सदुपयोगको योजना बनाउन सकेनन्।
अनावश्यक शिक्षक राख्नुपर्दा राज्यलाई लोड पर्ने, त्यो हिसाबले मर्ज गरेका हौँ।
कोरोना संक्रमितका उपचारका लागि चीनले बनायो सुविधा सम्पन्न अस्पताल, मृतकको संख्या 361 पुग्यो। लन्डनमा अन्धाधुन्दा चक्कु आक्रमण हुँदा 3 जना घाइते, प्रहरी कारवाहीमा आक्रमणकारीको मृत्यु। र त्रिकोणात्मक विश्वकप क्रिकेट सिरिज खेल्न अमेरिकी टोली काठमाडौँमा, ओमनको टिम पनि आजै आइपुग्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदेश प्रमुखको भनाई सम्बन्धी प्रसंगबाट। गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले सरकारले अघि सारेको अख्तियार सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाएका छन्। पर्वतमा आयोजित कार्यक्रममा उनले संसदमा विचाराधीन विधेयक भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने खालको भएको बताएका हुन्। प्रदेश प्रमुख शेरचनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकसँगै मिडिया काउन्सिल विधेयकका केही विषय आपत्तिजनक रहेको बताएका छन्।
सरकारले 3 करोड 80 लाख जनतालाई दिनदिनै मारेको हुन्छ, दिनदिनै शोषण गरेको हुन्छ। उसलाई त्यो ज्यानमारा सरको कैदको व्यवस्था हामीले गर्न सकेन।
सरकारले मान्छे मार्नेलाई 20 वर्ष जेल हाल्ने तर करोडौं भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने किसिमले कानुन बनाउन नसकेको प्रदेश प्रमुख शेरचनको भनाइ थियो। उनले सरकारले अघि सारेका केही विधेयक जनविरोधी रहेको भन्दै त्यसलाई नसच्याए राजाकै हालत हुने चेतावनी समेत दिए। नेपाल चिकित्सक संघको 28औं कार्यकारिणी समितिका लागि आज पनि मतदान जारी छ। संघको केन्द्रीय कार्यालय काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा चौथो दिन पनि मतदान भइरहेको हो। संघको नयाँ नेतृत्वका लागि अध्यक्ष सहित 13 पदका लागि 30 उम्मेद्वार प्रतिस्पर्धामा छन्।
एकजना लड्नु भएको छ, एकजना डाक्टर लोचन कार्की, अनि अर्को चाहिँ डाक्टर पुष्पमणि खनाल, अनि अर्को अब तपाईँको भाइस प्रेसिडेन्टमा छन् होइन, अनि सिनियर भाइस प्रेसिडेन्ट पनि छन्, त्यसपछि महासचिवमा छन्, महासचिवमा 4 जना छन् होइन। अर्को अब कोषाध्यक्षमा लड्नु भएको छ, त्यसपछि सहकोषाध्यक्षमा लड्नु भएको छ, अनि त्यसपछि के अरे सदस्यमा लड्नु भएको छ। सदस्यमा धेरैजना हुनुहुन्छ, जसमध्ये चाहिँ 6 जना चाहिँ आउनुहुन्छ जितेर।
मतदानका लागि मंगलबारसम्मको समय निर्धारण गरिएको छ। मतदान सम्पन्न भएपछि मात्र मतगणना सुरु हुने निर्वाचन समितिले जानकारी दिएको छ। पहिलो चरणमा उपत्यका बाहिरका 16वटै शाखामा मतदान भइसकेको छ।
सैनामैना नगरपालिका 5 दोगहरामा रहेको शुद्धोधन आधारभूत विद्यालय बनाउन शालिग्राम भट्टराईले आफ्नो बुवाको सङ्कल्पमा 2 कट्ठा जग्गा प्रदान गरेका थिए। त्यस लगत्तै गाउँका अन्य व्यक्तिहरूले पनि थप जग्गा दिएपछि विक्रम सम्वत 2053 सालमा गाउँलेहरू मिलेर विद्यालय बनाए। 300 विद्यार्थी रहे पनि नजिकै पश्चिम पर्रोहा मावि रहेकाले गएको वर्ष मर्ज गरियो। विद्यालय बन्द भई भवनहरू प्रयोगविहीन बनेपछि जग्गादाताहरू भने चिन्तित छन्।
अब यो अहिले आएर यस्तो लथालिङ्गो छ, यत्र भवन बने, यसरी अब भूत बस्ने किसिमको भइगएको छ। के भनौँ अब यसमा।
शुद्धोधन आधारभूत विद्यालय मात्र होइन, नगरपालिकामा रहेका अन्य 6वटा विद्यालयहरू विद्यार्थी अभावमा मर्ज भएका छन्। विद्यार्थीहरूलाई 2 किलोमिटर दूरीमा विद्यालय पर्ने गरी सैनामैना नगरपालिकाले मर्ज गरेको हो।
विद्यालय मर्ज भएको कारण चाहिँ खास गरी विद्यार्थी सङ्ख्या कम भएर हो र नजिक नजिक विद्यालय भए र विद्यार्थी सङ्ख्या कम भयो। त्यो कारणले गर्दा विद्यार्थी थोरै, शिक्षक चाहिँ अनावश्यक शिक्षक राख्नुपर्दा राज्यलाई लोड पर्ने, त्यो हिसाबले मर्ज गरेका हौँ।
10 करोड बढी लगानी भएका यस्ता विद्यालयका भवन र जग्गाहरू लथालिङ्ग अवस्थामा छन्। संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको भए पनि भवनहरू संरक्षण हुन सकेका छैनन्।
र ऐलानी कच्ची जग्गामा निर्माण भएका र अहिले मर्ज भएको विद्यालयलाई आवश्यक नपरेका बिल्डिङहरू हामीले जनताको हितमा अरू ढङ्गले पनि तिनीहरूलाई हामी उपयोगमा ल्याउन सकिन्छ। त्यस कारण त्यो बारेमा पनि हामी सोच्नेछौँ।
मर्ज हुने प्रक्रियामा रहेका र मर्ज भइसकेका विद्यालयको संख्या रूपन्देहीमा 20 भन्दा बढी छ। पुनः प्रयोगमा ल्याउन नसक्दा भवनहरू भने जीर्ण बनेका छन्। यस्ता भवनको सदुपयोगको विषयमा स्थानीय तहले योजना समेत निर्माण गर्न सकेका छैनन्।
यसरी प्रयोगविहीन अवस्थामा आएका यी भवनहरू र यो जग्गालाई कुनै भाडामा अथवा सरकारी कार्यालय स्थापना गर्न सकियो भने यहाँका स्थानीयमा पनि उत्साह छाउने थियो। एभिन्युज खबरको लागि ललित पाण्डे, सैना मैना, रूपन्देही।
जाडो बढेसँगै झापाका सामुदायिक विद्यालयमा नियमित विद्यालय आउने विद्यार्थीको संख्या घट्न थालेको छ। कमजोर आर्थिक अवस्था भएका विपन्न समुदायका बालबालिका नियमित विद्यालय आउन छाडेपछि विद्यार्थी आकर्षित गर्न विभिन्न सङ्घ संस्थाले पहल सुरु गरेका छन्।
यी हुन् झापा बिर्तामोड नगरपालिका 10 स्थित चमरधापमा रहेको चमरधाप प्राथमिक विद्यालयको कक्षा 3 मा अध्ययनरत उचिता नकर। जाडो सुरु भएपछि उनी नियमित विद्यालय आउँदिनन्। जाडोमा लाउने कपडा नभएकै कारण उनी महिनौ दिन विद्यालय जान सक्दिनन्। तर उनी अब जाडोको समयमा पनि नियमित विद्यालय जान पाइने भयो भनेर फुरुङ्ग भएकी छिन्। आइतबार सामाजिक संस्था मार्फत न्यानो कपडा तथा शैक्षिक सामग्री पाएपछि उनी दङ्ग परेकी हुन्।
आउनु पनि गाह्रो हुने थियो, अहिले खुसी लागिरहेछ। यो ब्यागहरू, मोजा, जुत्ता, स्वेटरहरू पाएर, कपी किताबहरू पाएर खुसी लागिरहेछ।
चिसो बढेपछि चमरधाप प्राविमा नियमित विद्यालय जाने विद्यार्थीको संख्या घट्न थालेको थियो। न्यानो कपडा नभएकै कारण कमजोर आर्थिक अवस्था भएका विपन्न समुदायका बालबालिकाको पठन पाठनमा समस्या हुने गरेको प्रधानाध्यापक बताउँछन्।
जाडो अवस्थामा यो विपन्न जो आफ्नो घर नभएको जुन नानीहरू छन् उनीहरूलाई चाहिँ यो न्यानो कपडा जाडोबाट चाहिँ छल्ने कपडा नभएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति कक्षामा चाहिँ उनीहरूको उपस्थिति कम छ।
आर्थिक अवस्था कमजोर भएका विपन्न समुदायका विद्यार्थी न्यानो कपडाको अभावमा नियमित विद्यालय आउन छाडेपछि सहयोग उपलब्ध गराइएको सहयोगीहरूले बताएका छन्।
स्कुलमा जम्मा विद्यार्थीहरू जति छन्, यी विद्यार्थीहरूले न्यानो कपडाका साथ यहाँ अध्ययन गर्न पाउन्। खाता, कपी, पेन्सिल र ब्याग वितरण हामीले गरिदिएका छौँ। जुत्तादेखि लिएर ड्रेसको सबै स्वेटरदेखि लिएर मफलरदेखि लिएर ड्रेसको सम्पूर्ण व्यवस्थापन हामीले गर्दै।
विद्यार्थीलाई स्वेटर, मफलर, टोपी, जुत्ता, मोजा, ब्याग, कपी, पेन्सिल, इरेजर लगायत करिब 2 लाख मूल्य बराबरको सामग्री वितरण गरिएको छ। यसबाट दैनिक मजदुरी गरेर जीवन चलाउँदै आएका अभिभावकका बालबालिका लाभान्वित भएका छन्।
म एउटाले अलिक गाह्रै भइरहेको थियो। अहिले मैले कति त स्कुल पठाउँदाखेरि नानीहरूलाई ड्रेस पनि किनेर लगाइदिन सकेको थिइनँ। अहिले स्कुलबाट दिइराख्नु भएको छ ड्रेसहरू पनि सबै, अनि राम्रो लागेको छ।
2054 सालमा स्थापना भएको यस विद्यालयमा उराउ, सतार, बनिया, दमाई, लिम्बू, राई, राजवंशी र अन्य गरी 56 विपन्न सीमान्तकृत विद्यार्थी अध्ययनरत छन्। MAW foundation र सयपत्री ट्रेड लिङ्क बिर्तामोडले विद्यार्थीलाई न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको हो। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
सल्यानको छत्रेश्वरी गाउँपालिकाले बाह्रै महिना यातायातका साधन सञ्चालन हुने सडक निर्माणको कार्यलाई तीव्रता दिएको छ। स्थानीय तहभित्रका सडकको निर्माण तथा स्तर उन्नतिको काम गाउँपालिकाले अघि बढाएको हो।
अहिले छत्रेश्वरी गाउँपालिकाको शङ्खमूलदेखि खर्सुवाससम्मको सडकलाई प्रमुख सडकको रूपमा लिएर स्तरोन्नतिको कार्य धमाधम भइरहेको छ। 6 नम्बर वडामा पर्ने शारदा क्याम्पसदेखि दारिमज्युला जयचौर हुँदै खर्सुवाससम्मको सडक आफ्नै डोजर प्रयोग गरेर निर्माण भइरहेको छ।
4 मिटर रहेको उक्त सडक चौडा बनाएर नालासहित 10 मिटर बनाउने गाउँपालिकाले लक्ष्य लिएको छ। सडक 10 मिटर चौडा बनाएर बाह्रै महिना गाडी चलाउने उद्देश्यका साथ काम सुरु गरिएको गाउँपालिका अध्यक्ष बताउँछन्।
अहिले हामीले जयचोक शङ्खमूलदेखि जयचोक खर्चुवास, जयचोक हुँदै खर्चुवास रोल्पासम्म जोडिने सडकको प्रारम्भ गरेका छौँ।
आफ्नै डोजर प्रयोग गरेर सडक निर्माण गर्दा प्राविधिक स्टमेटभन्दा 3 गुणा सस्तो परेको गाउँपालिकाले जनाएको छ। सडक स्तरोन्नतिको कार्य समेत गाउँपालिकाले आफ्नै बजेटबाट सुरु गरेको हो। करिब 35 किलोमिटर रहेको उक्त सडकमा गाउँपालिकाले आफ्नै 2वटा एक्सकाभेटर, 2वटा लोडर र 1 टिप्पर प्रयोग गरेको छ। खर्च कम गर्न आफ्नै कार्यालयको डोजर प्रयोग गरिएको गाउँपालिकाको भनाइ छ।
आर्थिक वर्षदेखि नै अब मेसिन किन्ने, मेसिनले चाहिँ अब योजना पैसा बजेट विनियोजन गर्नुभन्दा पनि मेसिनबाट चाहिँ विभिन्न बाटाहरू निर्णय गर्ने र त्यो अनुसार चाहिँ प्राविधिक मापदण्ड अनुसार सडक खन्ने कार्य भइरहेको छ।
गाउँपालिकाभित्रका सडकहरू गाउँपालिकाले आफ्नै 4वटा डोजर प्रयोग गरेर निर्माण तथा स्तरोन्नति गर्ने गरेको छ। गाउँपालिकाले आफ्नो गाउँसभाबाट इन्धन तथा मर्मत खर्चको आवश्यक बजेट विनियोजन गरेको छ। गाउँपालिकाले सडक स्तरोन्नतिका लागि गरेको प्रयासबाट जनता समेत खुसी भएका छन्।
शङ्खमूल खर्सुवासको बाटो भएको हुनाले यो चाहिँ एकदमै जनताहरू हर्षित छन् र बाह्रै महिना गाडी चल्ने भएको हुँदा पनि खुसी भएका छन्।
बाटो साँघुरो र खाल्डाखुल्डीका कारण यात्रु र सवारी साधनलाई निकै मार परिरहेको अवस्थामा सडक विस्तार र मर्मत तीव्र गतिमा भएपछि स्थानीयमा खुसी छाएको हो। गाउँपालिकाले प्रत्येक सडकहरू नालासहित 10 मिटरको चौडा बनाउने लक्ष्य लिएको जनाएको छ। एभेन्युज खबरका लागि सल्यानबाट नवीन पौडेलको रिपोर्ट।
उखु किसान र उद्योगी व्यवसायी बीच माघ 7 गतेभित्र बक्यौता रकम भुक्तानी गरिसक्ने सम्झौता पुस 18 गते भएको थियो। तर उक्त सम्झौताको समय सकिएको 12 दिन बितिसक्दा पनि व्यवसायीहरूले भुक्तानीमा चासो नदेखाएपछि उखु किसान पुनः आन्दोलनमा उत्रने भएका छन्।
पटक पटक आन्दोलन गर्दै आएका उखु किसान र उद्योगी व्यवसायी बीच माघ 7 गते भित्र बक्यौता रकम भुक्तानी गरिसक्ने सम्झौता पुस 18 गते भएको थियो। उक्त 5 बुँदे सम्झौताको समय सकिएको 12 दिन बितिसक्दा पनि व्यवसायीहरूले भुक्तानीमा कुनै चासो नदेखाएका कारण उखु किसान पुनः आन्दोलनमा उत्रने भएका छन्। उखु किसानहरूले प्रेस विज्ञप्ति जारी गरी आन्दोलनका कार्यक्रमको घोषणा गरेका छन्। पहिलो चरणमा आगामी माघ 19 गतेदेखि फागुन 5 गतेसम्म गाउँ गाउँमा पुगी किसानका बक्यौता रकमको वास्तविक विवरण सङ्कलन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी फागुन 6 गतेदेखि 21 गतेसम्म एक छाक मात्र खाई खेतमा काम गर्ने दबावमूलक कार्यक्रमको घोषणा गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। आगामी फागुन 22 गतेदेखि चैत्र 2 गतेसम्म चलु काठमाडौँ भरु काठमाडौँ अर्थात् जाउँ काठमाडौँ भरौ काठमाडौँ भन्ने नाराका साथ आन्दोलनको कार्यक्रम तय गरिएको छ। 2076 चैत्र 4 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकालीन रिले अनसन बस्ने कार्यक्रम पनि तय भएको छ। यसैबीच महोत्तरीमा भने किसानकै ढिलासुस्तीले पुरानो भुक्तानी हुन नसकेको पाइएको छ। किसानले ब्याङ्क खाता उपलब्ध गराउन नसक्दा आंशिक रकम भुक्तानी बाँकी रहेको जिल्लाको रामनगर स्थित एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजले जनाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत बुधबारदेखि सुरु केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको सांगठनिक र विधान संशोधन प्रस्ताव पारित गर्दै बैठक सकिएको हो।
सूची अनुसार प्रस्तुत राजनीतिक प्रतिवेदन जो द्वय अध्यक्षले प्रस्तुत गर्नुभएको थियो, साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव जो महासचिवले प्रस्तुत गर्नुभएको थियो, ती सबै प्रस्तावहरूमाथि 15 समूहमा गम्भीर एवं व्यापक छलफल र विचार विमर्श भयो।
4 दिनसम्म चलेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको अध्यक्षद्वयले जवाफ दिएका थिए। बैठकले विधान संशोधन गर्दै पार्टी उपाध्यक्षमा वामदेव गौतमलाई निर्वाचित गरेको छ। एमसीसी प्रति देखिएको जनचासोलाई मध्यनजर गर्दै पार्टीका वरिष्ठ नेता झलनाथ खनालको अध्यक्षतामा 3 सदस्यीय कार्यदल समेत गठन गरिएको छ।
स्थायी कमिटिका सदस्य कमरेडहरू कमरेड भीम रावल र कमरेड प्रदीप ज्ञावलीलाई रहनुभएको अध्ययन कार्यदल गठन गरिएको छ।
बैठकले फागुन महिनादेखि 3 महिने अभियान लिएर जनतामाझ जाने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीको आगामी महाधिवेशन 2077 चैत्र 25 देखि 30 गतेभित्र सम्पन्न गर्ने लगायतका महत्त्वपूर्ण निर्णयहरू गरेको छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी ओलीले सञ्चार माध्यमहरूले आफूहरूको अपमान गरेको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठकको समापनमा प्रधानमन्त्री ओलीले सञ्चार माध्यमले आफूहरूलाई फलानो गुटको भनेर टाउका जोडेर खबर प्रकाशित गरेको भन्दै आक्रोश पोखेका छन्। उनले सञ्चार माध्यमले टाउका जोडेर हाल्दैमा आफूहरू कुनै गुटको नभई नेकपा गुटको भएको जवाफ दिए।
केही सञ्चार माध्यमहरूले हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छन्। हामी यसको गोठभित्र, त्यसको कटेरोभित्र, यसको झुन्डभित्र परेका मान्छे होइनौँ। हामी हरेक इन्डिपेन्डेन्ट नेताहरू।
प्रधानमन्त्री ओलीले मुलुकमा भ्रष्टाचार बढेको नभई नियन्त्रण भइरहेको पनि बताए। सरकार भ्रष्टाचार खोतल्न लागेकाले भ्रष्टाचार बढेको जस्तो देखिएको उनको भनाइ थियो। बैठकमा केन्द्रीय सदस्यहरूले भ्रष्टाचार व्यापक बढेको आरोप लगाएपछि प्रधानमन्त्रीले भ्रष्टाचार नबढेको भन्दै स्पष्टीकरण दिएका हुन्।
धेरै ठाउँमा अहिले कारवाही भएको छ। कारवाही भएपछि ए कारवाही धेरै भयो, बढेछ, यतै समातिया छ, उतै समातिया छ, लिँदा लिँदै घुस लिँदा लिँदै जनप्रतिनिधि समातिएको छ भनेपछि बढेछ भन्ने भयो। तर बढेको होइन, त्यसलाई नियन्त्रण गरियो।
प्रधानमन्त्री ओलीले नेपालमा अहिले कोरोना भाइरसका कोही बिरामी नभएको पनि बताएका छन्। विश्वका 20 भन्दा धेरै देशमा 12,000 भन्दा बढी संक्रमित भएको बताउँदै उनले सरकार सचेत रहेको पनि बताएका छन्। म्याग्दीको बेनी नगरपालिका 8 कालीपुल बस पार्कमा रहेको बाल मन्दिर आधारभूत विद्यालय परिसरमै मदिरा र सुर्तीजन्य पदार्थको बिक्री वितरण हुने गरेको छ। विद्यालयले निर्माण गरेका सटरमा मदिरा र सुर्तीजन्य पदार्थ बिक्री गर्दा बालबालिकालाई असर परेको छ।
बाल मन्दिर आधारभूत विद्यालय र सटर भाडामा लिने व्यवसाय बीच गैर कानुनी व्यापार व्यवसाय सञ्चालन गर्न नपाइने सम्झौता भएको थियो। तर सम्झौता विपरीत मदिरा र सुर्तीजन्य पदार्थ बिक्री भइरहँदा प्रशासन भने मौन छ। सार्वजनिक क्षेत्रमा सरकारले निषेध गरेको वस्तु बिक्री गर्न नपाइने प्रावधान छ। तर विद्यालय परिसरमै रहेका रेस्टुरेन्ट र किराना पसलमा खुलेआम मदिरा र सुर्तीजन्य पदार्थ बिक्री हुने गरेको छ।
यसको लागि स्थानीय सरकार र सम्बन्धित अब ठाउँले चाहिँ अब यसलाई चाहिँ हेर्ने, निगरानी गरिदिने, अनुगमन गरिदिने गर्नुपर्छ।
कानुन बमोजिम अनुगमन र अवैध रूपमा यस्तो कार्य गर्नेलाई कारबाही गर्न स्थानीय तहलाई पत्र जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तर अवैध कार्य गर्नेलाई कारबाही भने हुन सकेको छैन।
सबै स्थानीय तहहरूलाई त्यो सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण नियन्त्रण सम्बन्धी त्यो ऐन तथा नियमावलीमा भएका कुराहरूको कार्यान्वयन गर्नको लागि पत्राचार समेत हामी गरिसकेको अवस्था छ जिल्ला प्रशासन कार्यालयसँग।
शिक्षण संस्था, स्वास्थ्य, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम र सरकारले राजपत्रमा तोकेको सार्वजनिक स्थानभन्दा 100 मिटरभित्र मदिरा र सुर्तीजन्य पदार्थ बिक्री वितरण गर्न नपाइने कानुन छ। तर विद्यार्थीलाई प्रत्यक्ष असर पारिरहँदा पनि स्थानीय तहले कडाई गर्न सकेको छैन। धीरेन खत्री, म्याग्दी।
चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि सहयोग जुट्ने क्रम जारी छ। धादिङको गल्छी गाउँपालिकाले पनि रङ्गशालाका लागि सहयोग अभियान सञ्चालन गरेको छ।
हेर्नुहोस्, यो एउटा ऐतिहासिक सहयोग गल्छी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, त्यसरी नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको अध्यक्ष लगायत पदाधिकारीज्यूहरू चाहिँ यहाँ उपस्थित भएर यत्रो चाहिँ सहयोग गरिरहँदाखेरि यो त एउटा भर्खर मुहान फुट्दैछ जस्तो लाग्छ।
धादिङको गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गरेको छ। गल्छी गाउँपालिका वडा नम्बर 4 मा रहेको सार्वजनिक जग्गामा रहेको बालुवा ढिसको उत्खनन गरी हस्तान्तरण गरेको हो। बालुवा नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिले निशुल्क ढुवानी गरेको छ।
उहाँहरूको के भन्ने आह्वानमा चाहिँ सबैलाई सहयोग भनेर धेरै सहयोगहरू गएको पनि मैले देखेको छु, सुनेको छु। त्यही कारणले हामी पनि एउटा के भनेदेखि स्थानीय सरकार हो, स्थानीय सरकारले त्यहाँ गरेको कामलाई सहयोग गरौँ भनेर हामीले चाहिँ यो निर्णय गरेको।
डेलिभरी ढुवानी गरिदिनु पर्यो भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावमा हामीले ठिक छ, हामी त्यसको लागि तयारी छौँ, तर अलिकति तेलको व्यवस्था चाहिँ हजुरले मिलाइदिनुपर्छ, भाडा र भत्ताको व्यवस्था ठिक सहयोग गर्छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 शान्ति चोकमा 20 बिघा 6 कट्ठा जग्गामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। यो रङ्गशाला करिब 4 महिनामा सम्पन्न हुने धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। बासु श्रेष्ठ, धादिङ।
राज्य कोषमा जम्मा गर्नुपर्ने सार्वजनिक सम्पत्तिको आम्दानी जनप्रतिनिधिहरूले निजी काममा खर्च गर्ने गरेको पाइएको छ। महोत्तरीका विभिन्न ठाउँका पोखरी र हाट बजारको ठेक्काबाट उठ्ने रकम स्थानीय जनप्रतिनिधिले दुरुपयोग गर्ने गरेको खुलेको हो।
महोत्तरी जिल्लामा रहेका पोखरी र हाट बजार राम्रो आम्दानीको स्रोत मानिन्छ। सार्वजनिक पोखरी ठेक्कामा लिएर व्यावसायिक रूपमा माछा पालन गरी किसानले पनि राम्रै आम्दानी लिने गरेका छन्। तर त्यस्ता पोखरी र हाट बजारको स्थानीय जनप्रतिनिधिले आफू खुसी ठेक्का लगाई रकम दुरुपयोग गर्ने गरेको पाइएको छ।
आमदनी के जे सूरत है ताहिमे एतेक व्यापक भ्रष्टाचार हो रहल है जकर मतलब स्थानीय तहवला सब कोइ एकर आय व्यय पेशे न करै छै।
पोखरी र हाट बजारको आम्दानी नगर कोषमा अहिलेसम्म पनि जम्मा नहुनुले पनि रकम दुरुपयोग भएको आशंका गर्नेलाई बल पुगेको छ।
पालिकाहरूको अधीनमा रहेका पोखरीहरूलाई पालिकाहरूले सूचीकृत गर्न सकेको छैन। पालिकाहरूलाई यो यकिन छैन मेरो पालिकाभित्र नगरपालिकाको स्वामित्वमा रहेका पोखरीहरू कति छन्, हैन। जलेश्वर नगरपालिकाले यो बीचमा केही कामहरू थालेको छ र त्यो चाहिँ व्यक्तिहरूले प्रयोग गरिरहेका छन्। पोखरीहरू सरकारी पोखरीहरू व्यक्तिहरूको स्वामित्वमा गएको छ र त्यसको आम्दानी चाहिँ कुनै समूहले, कुनै व्यक्तिहरूले खाइरहेको स्थिति छ।
तर जलेश्वर नगरपालिकाका मेयरले भने रकम दुरुपयोग गरिएको भन्ने कुरालाई अस्वीकार गरेका छन्। पोखरी र हाट बजारको आम्दानीले त्यही कार्यरत कर्मचारीलाई तलब खुवाउन पनि नपुग्ने भन्दै उनले एक रुपैयाँ पनि दुरुपयोग नभएको दावी गरे।
हेर्नुहोस्, रियली जुन हाम्रो आन्तरिक राजस्व यसलाई जुन हामीले बजार व्यवस्थापन पोखरीहरूको गरेको छु, जुन करारको कर्मचारीहरू हामीले सेवा सुविधामा वार्डहरूमा खटाएको छु काम गर्नलाई, उनीहरूको तलब दरमाभन्दा केही बच्दैन, त्योभन्दा पनि घटी पर्छ हाम्रो।
10 नगरपालिका 5 गाउँपालिका रहेको महोत्तरीमा 510वटा पोखरी र 50वटा हाट बजार सरकारको नाममा रहेको छ। कमलेश मण्डल, महोत्तरी।
सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाका किसानहरू सिंचाईको अभावका बीच खेती गरिरहेका छन्। सिंचाई अभाव र धान उत्पादनमा कमी आएपछि किसानहरू अहिले मकै खेतीतर्फ आकर्षित भएका छन्।
केही वर्ष अघिसम्म सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8का किसानहरू गेहूं खेती गर्न बाध्य थिए। लगानी अनुसार प्रतिफल नभए पनि विकल्प नभएकाले उनीहरू गहुँ खेती गर्ने गरेका थिए। तर पछिल्लो समय उनीहरू मकै खेतीतर्फ आकर्षित भएका छन्।
गहूँम छोड़ि किसान सब मकई एहि लए कऽ लगबै छै। गहूँम होइ छै 1 मन 1.5 मन कट्ठा, आ गहुँम होइ छै अथी आ मकई होइ छै 10 मन कट्ठा छै ने। ओ बात छै। दोबारा छै हमरा आरके ना छै से स्टे बोरिंग चाही छै ने। कहलकै देबै देबै, अखनी नहि देलकै, पश्चिम जे छै से दए देलकै। एहिमे एतऽ ओतऽ छै बिल्कुल जे छै से बहुत 4 पन 5 मन 10 मन लागै छै, तकर बादमे उपजा होइ छै।
गहुँ खेतीले गर्दा एक कट्ठाका लागि 1000 रुपैयाँ लगानी गर्दा 1200 रुपैयाँ समेत आउँदैन थियो। मकैमा भने प्रति कट्ठा 2000 रुपैयाँको लगानी गर्दा 10,000 रुपैयाँसम्म आम्दानी हुने गरेको किसानको अनुभव छ।
मकै खातिर लगायल जाइ छै, कुछ ओहिमे होइ छै फायदा हल्का फल्का।
4 क्विंटल होइ छै आ गहूँम होइ छै 1.5 मन कट्ठा।
हँ, आ गहूँममे जे छै ओते बचत नहि छै कि ओहि खातिर किसानके घाटा लागै छै, ओहि खातिर मकै करल जाइ छै।
अखन मकइके गहूमके इएह खेती चलै छै, ज्यादा मकइ छै।
मकई ज्यादा छै।
सुनसरी सदरमुकाम इनरुवा आसपास क्षेत्रका किसानहरू पनि गहुँको खेतीबाट आम्दानी कम भएपछि मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। उन्नत जातको मकैको बिउ बिजनको अभाव र मलको समस्या रहेको भए पनि मकै खेतीबाटै राम्रो आम्दानी हुने गरेको किसानहरू बताउँछन्।
ओ बोरिंग कहलकै रऽ देबै, ओ बोरिंग नहि देलकै। हँ, अखनी तोरा आर कहै छ गहूँम के ने उपजाबै छ, मकइ के उपजाबै छ। आब किसानो तऽ अपन मतलब कुछ उपजाबैके लागि चाही ने ओकरा, जाहिमे 10 टका ज्यादा हेतै वएह ने करता।
पहिला सुनसरीमा 20,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुँदै आएकोमा 2,000 हेक्टर क्षेत्रफलमा मात्रै मकै खेती हुन्थ्यो। तर अहिले गहुँ बाली 10,000 हेक्टर क्षेत्रफलमा झरेको र मकै 12,000 हेक्टर क्षेत्रफलमा भइरहेको कृषि ज्ञान केन्द्रको अनुमान छ।
मकै खेती गर्नका लागि यहाँका किसानहरूलाई सिँचाइको व्यवस्था पनि गरिएको छैन। सिँचाइ व्यवस्था प्रवर्धन गर्नका लागि स्थानीय सरकार ध्यान दिनुपर्ने जरुरी देखिएको छ। एबी न्युज खबरका लागि टोमराज मेहता, भोक्रा नरसिंह, सुनसरी।
मुलुकमा पर्यटन वर्ष चलिरहे पनि पर्यटकीय स्थलको पहिचान गरी प्रचार प्रसारको काम प्रभावकारी बन्न सकेको छैन। मोरङको सुन्दर हरैचा स्थित हसिना सिमसार त्यसैको एउटा उदाहरण हो।
केही वर्ष अघिसम्म सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8 का किसानहरू गेहूं खेती गर्न बाध्य थिए। लगानी अनुसार प्रतिफल नभए पनि विकल्प नभएकाले उनीहरू गहुँ खेती गर्ने गरेका थिए। तर पछिल्लो समय उनीहरू मकै खेतीतर्फ आकर्षित भएका छन्।
गहुँम छोड़ी किसान सब मकई एहि लए कऽ लगबै छै, गहुँम होइ छै 1 मन 1.5 मन कट्ठा, आ गहुँम होइ छै अथी आ मकई होइ छै से 10 मन कट्ठा छै ने। ओ बात छै। दोबारा छै हमरा आरके ना छै से स्टे बोरिंग चाही छै ने। कहलकै देबै देबै, अखनी नहि देलकै, पश्चिम जे छै से दए देलकै। एहिमे एतऽ ओतऽ छै बिल्कुल जे छै से बहुत 4 पन 5 मन 10 मन लागै छै, तकर बादमे उपजा होइ छै।
गहुँ खेतीले गर्दा एक कट्ठाका लागि 1000 रुपैयाँ लगानी गर्दा 1200 रुपैयाँ समेत आउँदैन थियो। मकैमा भने प्रति कट्ठा 2000 रुपैयाँको लगानी गर्दा 10,000 रुपैयाँसम्म आम्दानी हुने गरेको किसानको अनुभव छ।
मकैके खातिर लगायल जाइ छै, कुछ ओहिमे होइ छै फायदा हल्का फल्का।
4 कुंटल होइ छै आ गहुँम होइ छै 1.5 मन कट्ठा।
हँ, आ गहूँममे जे छै ओतेक बचत नहि छै कि ओहि खातिर किसानके घाटा लागै छै, ओहि खातिर मकइ करल जाइ छै।
हँ हँ,
अखन मकइके गहूमके इएह खेती चलै छै, ज्यादा मकइ छै।
मकई ज्यादा छै।
सुनसरी सदरमुकाम इनरुवा आसपास क्षेत्रका किसानहरू पनि गहुँको खेतीबाट आम्दानी कम भएपछि मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। उन्नत जातको मकैको बिउ बिजनको अभाव र मलको समस्या रहेको भए पनि मकै खेतीबाटै राम्रो आम्दानी हुने गरेको किसानहरू बताउँछन्।
ओ बोरिंग कहलकै रऽ देबै, ओ बोरिंग नहि देलकै। हँ, अखनी तोरा आर कहै छ गहूँम केना उपजाबै छ, मकई के उपजाबै छ। आब किसानो तऽ अपन मतलब कुछ उपजाबैके लागि चाही ने ओकरा, जाहिमे 10 टका ज्यादा हेतै वएह ने करता।
पहिला सुनसरीमा 20,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुँदै आएकोमा 2,000 हेक्टर क्षेत्रफलमा मात्रै मकै खेती हुन्थ्यो। तर अहिले गहुँ बाली 10,000 हेक्टर क्षेत्रफलमा झरेको र मकै 12,000 हेक्टर क्षेत्रफलमा भइरहेको कृषि ज्ञान केन्द्रको अनुमान छ।
मकै खेती गर्नका लागि यहाँका किसानहरूलाई सिँचाइको व्यवस्था पनि गरिएको छैन। सिँचाइ व्यवस्था प्रवर्धन गर्नका लागि स्थानीय सरकार ध्यान दिनुपर्ने जरुरी देखिएको छ। एबी न्युज खबरका लागि टोमराज मेहता, भोक्रा नरसिंह, सुनसरी।
अब कोरोना भाइरस सम्बन्धी प्रसंग। चीनको हुबई प्रान्तका विभिन्न सहरमा रहेका 180 जना नेपालीले स्वदेश फर्कनका लागि आवेदन दिएका छन्। उनीहरूले आइतबार आवेदन दिएका चीनस्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले आवेदन दिनेहरूको नाम सार्वजनिक गर्दै आफ्नो नाम रहे नरहेको यकिन गर्न आग्रह गरेको छ। सूचीमा नाम नभएमा व्यक्तिगत विवरणसहित सम्पर्क गर्न पनि दूतावासले आग्रह गरेको छ। चीनबाट फर्कनेहरूलाई राख्नका लागि सरकारले उपयुक्त स्थानको समेत खोजी गरिरहेको छ।
किन उहाँहरूलाई ल्याएर मात्रै हुँदैन, शङ्कास्पद क्षेत्रबाट आइसकेपछि क्वारेन्टाइनमा राख्ने प्रचलन छ, अन्तर्राष्ट्रिय प्रचलन छ। इन्टरनेसनल हेल्थ रेगुलेसन भन्ने हुन्छ, अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन छ। त्यो अन्तर्गत के भने त्यस्तो प्रभावित क्षेत्रबाट आएको मान्छेलाई क्वारेन्टाइन गर्नुपर्छ, नत्र त्यसले अरू रोग फैलाउँछ।
चिकित्सकको निगरानी सहितको विशेष ठाउँ चाहिने भएकाले त्यस्तो ठाउँ खोज्ने गृहकार्य भइरहेको मन्त्रालयले जनाएको हो। कोरोना प्रभावित क्षेत्रबाट ल्याएका नेपालीलाई घर पठाउनु अघि 2 हप्तासम्म निगरानीमा राखेर भाइरसको संक्रमण भए नभएको पुष्टि गर्नुपर्ने भएकाले ठाउँ बनाउने तयारी भइरहेको बताइएको छ। त्यसका लागि किर्तिपुर स्टाफ कलेज जाउलाखेल र भक्तपुरको खरिपाटीमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र तथा कृषि विकास ब्याङ्कको तालिम केन्द्र, सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका अस्पताल लगायतका ठाउँ बारेमा छलफल भइरहेको छ। उपचारका लागि 50 शैय्यासम्मको आइसोलेसन वार्ड बनाउने जिम्मा भने नेपाली सेनालाई दिने तयारी छ।
चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 361 पुगेको छ। आइतबार एकै दिन 56 जनाको मृत्यु भएको बताइएको छ। हुबेई प्रान्त स्थित स्वास्थ्य प्राधिकरणका अनुसार थप 2829 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै चीनमा सो भाइरसबाट संक्रमितको संख्या करिब 17,200 पुगेको छ। अस्पतालमा भर्ना भएका 9,618 जना बिरामी मध्ये 478 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। वुहानबाट फैलिएको उक्त भाइरस अहिले विश्वका 2 दर्जन बढी मुलुकमा देखिएको छ। भाइरसकै कारण फिलिपिन्समा पनि एकजनाको मृत्यु भएको छ। चीन बाहेक अन्य देशहरूमा 150 जनामा संक्रमण देखिएको छ। हङकङ विश्वविद्यालयका अनुसन्धानकर्ताले भने भाइरसबाट चीनमा 75,000 भन्दा बढी प्रभावित भएको दावी गरेका छन्। बिरामीको संख्या चीनले लुकाएको हुन सक्ने आशंका गरिएको छ। चीनले कोरोना भाइरस संक्रमितको उपचारका लागि निर्माण गरेको अस्पताल आजबाट सञ्चालनमा आएको छ। हुबेई प्रान्तको वुहानमा निर्माण गरिएको 1000 शैय्याको अस्पताल आजबाट सञ्चालनमा आएको हो। अस्पतालको निर्माण जनवरी 23बाट सुरु गरिएको थियो। अस्पताल 25,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। अस्पतालमा आकस्मिक उपचार कक्ष, मेडिकल उपकरण, क्वारेन्टाइन लगायतका वार्डहरूको व्यवस्था गरिएको छ। अस्पतालमा 1004 स्वास्थ्य कर्मीले काम गर्ने बताइएको छ। चीनले अन्य सहरहरूमा नयाँ अस्पताल धमाधम निर्माण गरिरहेको छ। सोमबारबाट 27वटा अस्पतालहरूमा शैय्या थपेर कोरोना संक्रमितको उपचार गर्न सुरु भएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। सबै अस्पतालहरूमा गरी करिब 12,000 शैय्या हुनेछन्। यसभन्दा अगाडि 7वटा अस्पतालमा मात्र संक्रमितहरू उपचार भइरहेका थिए। चीनले कोरोना भाइरस संक्रमण फैलिएको वुहानमा 1400 सैन्य स्वास्थ्यकर्मी खटाएको छ। चिनिया जनमुक्ति सेनाले खटाएका स्वास्थ्यकर्मीले आजैबाट प्रभावित क्षेत्रमा पुगेर उपचार सुरु गरेको छ। राष्ट्रपति सी जिनपिङको निर्देशनमा सैन्य डाक्टर र नर्सहरू आवश्यक खाद्यान्न र अन्य उपकरण बोकेर प्रभावित क्षेत्रमा पुगेका छन्। वुहानमा खटिएका सैन्य स्वास्थ्यकर्मीसँग सार्स र इबोला महामारीमा समेत उपचार गरेको अनुभव रहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशको पश्चिमी र पूर्वी पहाडी भूभागमा आंशिक बदली रहेको छ। दिउँसो पूर्वी तथा मध्य नेपालका भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:46 हुनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सरकारले जनविरोधी विधेयकहरू अगाडि सारेको गण्डकी प्रदेश प्रमुख शेरचनको आरोप, नसच्याए राजाको हालत हुने।
समाप्त पार्न नसकेको अवस्था हामी सबैलाई जगजाहेर छ।
रूपन्देहीमा विद्यालय मर्ज भएपछि करोडौंको भौतिक संरचना अलपत्र अवस्थामा, स्थानीय तहले सदुपयोगको योजना बनाउन सकेन।
अनावश्यक शिक्षक राख्नुपर्दा राज्यलाई लोड पर्ने, त्यो हिसाबले मर्ज गरेका हौँ।
कोरोना संक्रमितका उपचारका लागि चीनले बनायो सुविधा सम्पन्न अस्पताल, मृतकको संख्या 361 पुग्यो। लन्डनमा अन्धाधुन्द चक्कु आक्रमण हुँदा 3 जना घाइते, प्रहरी कारवाहीमा आक्रमणकारीको मृत्यु।
र त्रिकोणात्मक विश्वकप क्रिकेट सिरिज खेल्न अमेरिकी टोली काठमाडौँमा, ओमनको टिम पनि आजै आइपुग्ने। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।